नमस्कार, यहाँ उपस्थित सबैजना, म कक्षा 9 को अध्ययनरत छात्र अनिसा आज म ककरा पुस्तकको बारेमा वर्णन गर्न गइरहेको छु। हरिहर तिमल्सिनाद्वारा लिखित यो ककरा पुस्तक एक उत्कृष्ट उपन्यास हो। यसमा विद्यार्थी जीवनमा गर्ने हामीले मिहिनेत र सङ्घर्षको बारेमा देखाइएको छ। ककरा पुस्तकको सुरुवात बरदाइनी स्कुलबाट हुन्छ। बरदाइनी स्कुलमा पढ्ने तीनजना मुख्य पात्र वा साथी सफल, सानु र साधु। त्यसमध्ये सफल यस कथाको मुख्य पात्र हुन्। सफल न धेरै पढ्ने र न धेरै नपढ्ने खालका पात्र हुन्। ऊ माध्यम पढ्ने खालका पात्र हुन्। उसलाई चेस खेल्न साथीहरूसित घुम्न र पाठ्यक्रम पुस्तक बाहेक अरू पुस्तकहरू पढ्न धेरै रुचाउँछन्। र यसै गरी नै जब उसको अन्तिम त्रैमासिक परीक्षाको परीक्षाफल आएपछि उसले थाहा पाउँछ ऊ फेल भएको छ। तब उसको अभिभावकलाई उसको हेडमास्टरले बोलाउँछ र उसलाई अब हामी यो स्कुलमा पढाउन सक्दैनौँ भनेर उसलाई स्कुलबाट निकालिन्छ। र उसको अभिभावकले ऋण काटेर र गाईबस्तु, घरको गाईबस्तु, गरगहना र बेचेर उसलाई शिक्षा शिविर स्कुलमा हालिन्छ। र सुरु सुरुमा उसलाई ठिक ठिकै लाग्छ र पछि समय बित्दै जाँदा उसलाई घरको यादले सताउँछ, स्कुलको यादले सताउँछ, उसलाई आफ्नो साथीहरूको यादले सताउँछ। यसरी नै जब दिन बित्दै जाँदा उसको प्यारेन्ट्स भिजिटिङ डेमा उसको अभिभावक लिन नआउँदा उसले त्यहाँको धेरै ठाउँहरू घुम्छ र उसले थाहा पाउँछ मुख्य पात्र प्रेम सरको बारेमा। प्रेम सर भनेको सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक र व्यवहारिक सिपमा ध्यान दिने एउटा सर हुनुहुन्थ्यो र उसलाई प्रेम सरको बारेमा जान्न धेरै रहर जाग्यो र त्यसको कारणले उसले लेख्नुभएको पुस्तकहरू पढे र उसले यो पनि थाहा पायो कि प्रेम सरले प्रेम शिविर भन्ने पनि स्कुल खोल्नु भएको छ। र यसरी गर्दा नै उसलाई प्रेम शिविर स्कुल जान धेरै रहर जाग्यो र ऊ एक दिन होस्टेलबाट भाग्छ। ऊ होस्टेलबाट भागेपछि उसलाई बाटोमा धेरै निकै नै कष्ट र दुःख पीडाहरू भोग्नुपर्छ। उसलाई कयौँ दिन त भोकै बस्नुपर्छ, कयौँ रात त रोडमै सुत्नुपर्छ। यतिसम्म अवस्था आइपुग्छ कि उसलाई कयौँ दिन त होटलमै काम गर्नुपर्छ। उसले होटलमा काम गरिराख्दा उसको आमा अभिभावकले पत्रिकामा छापिएको न्युज पढेपछि उसलाई निकै दुःख हुन्छ। तर पनि उसले आफ्नो लक्ष्य र गन्तव्यलाई मध्यनजर गर्दै उसले त्यहाँबाट काम छाडेर प्रेम शिविरको खोजमा लाग्छ र ऊ त्यहाँबाट बस पार्क पुगेर उसले आफ्नो बरदाइनी स्कुलको साथी मोबिलालाई भेट्छ र मोबिलाले त्यति बेला ब्ल्याङ्केट लिएर गइरहेको थिए र त्यो ब्ल्याङ्केट सफलको हातमा थमाउँदै त्यति बेला आएको प्रेमपुर बसमा सफल चढेर प्रेमपुर जानको लागि जान्छ र त्यसपछि सफल प्रेमपुर पुगेपछि पहिलो पोस्टरमा देख्दा प्रेम सरको श्लोक देख्दा उसलाई आश जाग्छ। आशा जागेपछि उसले सोध्दै सोध्दै प्रेम शिविर पुग्छ र उसले त्यहाँ आफ्नो विद्यार्थी जीवनको 7 वर्ष बिताउँछ। हामीले यसबाट यो थाहा पाउन सक्छौँ कि विद्यार्थी जीवनमा हामीले पनि सफल जस्तै मिहिनेत र सङ्घर्ष गर्नुपर्छ। हामीले पनि इच्छा दृढ अठोट लिएर हामीले पनि आफ्नो गन्तव्यमा पुग्दा धेरै मिहिनेत गर्नुपर्छ। यसबाट हामीले पनि सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक र व्यवहारिक सिपमा धेरै ध्यान दिनुपर्ने कुरा यस कथामा व्यक्त गरिएको छ। धन्यवाद।
यहाँ उपस्थित भएको सबैजनालाई मेरो हार्दिक नमस्कार। म बिरबल नेसनल स्कुलको कक्षा 9 मा पढ्ने एक छात्र जेनिस बैजू हो, जो ककरा पुस्तकको पुस्तक समीक्षा गर्न गइरहेको छु। यस वर्ष विक्रम सम्वत 2081 सालमा बिरबल नेसनल स्कुलद्वारा चलाएको पुस्तक समीक्षा कार्यक्रममा मलाई पनि आफ्नो तर्क व्यक्त गर्ने मौका दिएकोमा म सबैलाई धन्यवाद भन्न चाहन्छु। हरेक वर्ष बिरबल नेसनल स्कुलले विद्यार्थीको बोल्ने क्षमतालाई विकास गर्न पाठ्यक्रमभन्दा बाहिर दुईटा अतिरिक्त पुस्तकको समीक्षा गर्न लगाउँछ र यस वर्ष हामीलाई हरिहर तिमल्सिनाद्वारा लिखित ककरा पुस्तकको समीक्षा गर्ने मौका पाएका छौँ। हामीले ककरा पुस्तकलाई तीनचोटि समीक्षा गरिसक्यौँ। एकचोटि लिखित रूपमा, दोस्रोचोटि भिडियोगत रूपमा र अहिले हामी मौखिक रूपमा व्याख्या गर्दैछौँ। हरिहर तिमल्सिनाद्वारा लिखित एक प्रेरणादायक कथा हो जसले सङ्घर्ष, मेहनत, शिक्षा, सामाजिक यथार्थ तथा सकारात्मक परिवर्तनको कथा प्रस्तुत गर्छ। यो पुस्तकको केन्द्रमा रहेको सफल नामक पात्र छ, जो आफ्नो जीवनमा विभिन्न चुनौतीहरूलाई सामना गर्दै आफ्नो जीवनलाई अगाडि बढाउँछ। सफल एक गरिब परिवारमा जन्मेको एक मेधावी विद्यार्थी हो, जो पढाइप्रति निकै इच्छुक छ, तर आफ्नो आर्थिक अवस्थाले गर्दा पढाइ शिक्षा प्राप्त गर्न निकै सङ्घर्ष गर्नुपर्छ।
सफलले विद्यार्थीमा अध्ययन गर्दा सामाजिक विभेद, गरिबी र अवसरहरूको असमान वितरणको सामना गर्नुपर्छ। यद्यपि ऊ आफ्नो कठिन परिस्थितिहरूलाई जित्ने साहस राख्छ र ऊ आफ्नो आत्मनिर्भर बन्न चाहन्छ र समाजमा सकारात्मक परिवर्तन ल्याउने साहस राख्छ। निष्कर्षमा कखरा पुस्तकको सफल पात्रले हामीलाई सङ्घर्ष, मेहनत, आत्मविश्वास तथा सकारात्मक परिवर्तनको महत्त्व दर्शाउँछ। जीवनमा आउने कठिनाइहरूलाई सामना गर्दै आफ्नो लक्ष्य प्राप्त गर्नका लागि निरन्तर प्रयास गर्ने व्यक्तिहरू नै सफल हुन्छ भन्ने यस पात्रले हामीलाई सन्देश दिन्छ। यो पात्रले पाठकहरूलाई यो प्रेरणा दिन्छ कि सफलताको लागि हद सङ्कल्प, इमान्दार प्रयास तथा धैर्यताको आवश्यक हुन्छ। अन्त्यमा सफल पात्रको जीवनले कथामा सकारात्मक परिवर्तन ल्याउन सक्ने आत्मविश्वास तथा इच्छा शक्तिको महत्त्व उजागर गर्छ। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सबैजनालाई। म अग्रिम भण्डारी, कक्षा 9मा पढ्ने एउटा विद्यार्थी, तपाईँहरूको अगाडि आज हरिहर तिमल्सिनाद्वारा लिखित कखरा उपन्यासको एउटा मुख्य पात्र सफलको बारेमा भनाइ गर्न गइरहेको छु। सफल कक्षा 8मा पढ्ने एउटा विद्यार्थी हो जसले आफ्नो परीक्षाको अन्त्यमा फेल हुन्छ, जसले गर्दा उसको आमा बुबाले उसलाई धेरै गाली गर्नुपर्छ। सफलको आमा बुबालाई उसको विद्यालयको प्रधानाध्यापकले भनेर अर्को विद्यालयमा हालिदिनुहुन्छ र अर्को विद्यालयको होस्टेलमा सफललाई प्रेम सरको बारेमा सुन्छ, जसले गर्दा सफलले प्रेम सरले प्रकाशित गरेको सबै पुस्तकहरू पढ्छ। सफलको होस्टेल जीवन राम्रो छैन, किनभने कि छुट्टीहरूको समयमा सफलको आमा बुबाले उसलाई लिन आउँदैन। अरूहरू आमा बुबाले आफ्नो आफ्नो छोराछोरीलाई लिन आउँछन्, तर सफलको आमा बुबा आउँदैन, जसले गर्दा सफललाई आफ्नो छुट्टीहरू होस्टेलमै बिताउनु परेको छ। होस्टेलमा सफलले निर्णय बनाउँछ कि ऊ प्रेम सरको विद्यालय, प्रेम शिविर विद्यालयमा जान्छ, जसले गर्दा सफलले आफ्नो होस्टेल छोड्छ। होस्टेल छोडेपछि सफललाई पैसा कमाउनेको लागि एउटा होटेलमा काम गर्न जान्छ। होटेलको प्रबन्धीले सफललाई काम गर्ने हुन्छ, किनकि त्यहाँ काम गर्ने एउटा कामदार आफ्नो गाउँ गएको छ। गाउँ सफलले मिहिनेत गरेर आफ्नो लागि पैसा कमाउँछ, पर जब त्यो कामदार गाउँबाट फर्केर आउँछ, सफलले आफ्नो जागिरबाट निकाला हुन्छ। सफलले कडा मिहिनेत गरेर प्रेम शिविर विद्यालय जान्छ, जहाँ उसले आफ्नो जीवनको लागि महत्त्वपूर्ण शिक्षा प्राप्त गर्छ। सफलको जीवनी आत्मखोज र व्यक्तिगत विकासको बारेमा हो, जहाँ हामीहरूलाई बुझाउँछ कि सफलले आफ्नो सपनाको लागि मिहिनेत गरेको छ। यसले हामीलाई, सफलको कथाले हामीलाई यो पनि भनाउँछ कि हामीलाई आफ्नो सपनाको पछाडि मिहिनेत गरेर जानुपर्छ। धन्यवाद।
सुतेर त केवल निन्द्रा मात्र पुरा हुन्छ, तर सपना पुरा गर्न त उठ्नै पर्छ। यही भनाइका साथ म बेबिलोन नेसनल स्कुलको कक्षा 9मा अध्ययनरत छात्रा सुमेघा खत्री यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म आजको यस पुस्तक समीक्षा कार्यक्रममा नेपाली साहित्यमा ख्यातिप्राप्त पुस्तक कखराको समीक्षा गर्न गइरहेकी छु। हामीले यस किताबको समीक्षा यसअघि लिखित र भिडियोको रूपमा बुझाइसकेका छौँ र आज म यस किताबको मौखिक रूपमा समीक्षा गर्न गइरहेकी छु। आजको यस समीक्षामा म विशेष गरी यस किताबबाट प्राप्त गर्न सकिने शिक्षाको बारेमा वर्णन गर्नेछु। यस किताबको मुख्य पात्र सफल हो र सफल पछिको अर्को मुख्य पात्र सिपियु हो। यीमध्ये एक पात्र सफलको बारेमा मभन्दा अगाडि आउनुभएका मेरा साथीहरूले वर्णन गरिसक्नु भएको छ र सिपियुको बारेमा म पछि आउने मेरा मित्रहरूले वर्णन गर्न गइरहनु भएको छ। यस किताबमा विशेष गरी सफलको जीवनयात्राको बारेमा वर्णन गरिएको छ। सफलको जीवनयात्रा अत्यन्तै कष्टपूर्ण थियो। सफलले आफ्नो जीवनलाई विभिन्न मोडहरूमा हिँडाई सफलतातर्फ लानु परेको थियो। यस किताबबाट हामीले मानव जीवनको बारेमा थुप्रै पाठहरू सिक्न सक्छौँ। यस किताबले हामीलाई अघि बढ्नमा धेरै धेरै साथ दिन्छ। कुट्नु मात्रै यातना होइन, अनावश्यक अड्किदिनु पनि यातना हो। काम गर्न मानसिक दबाब दिनु पनि यातना हो। व्यक्तिगत कुरा खोतलेर लज्जित पार्नु झन् ठुलो यातना हो। मानिसको जीवनमा जति नै दुःख कष्ट भए पनि कुनै पनि व्यक्तिले आफ्नो मुहारमा सधैँ सधैँ हाँसो लिएर अघि बढ्नुपर्छ। जस्तोसुकै परिस्थिति आए पनि हामीले आफ्नो जीवनबाट कहिले पनि हार खानुहुन्न। निष्कर्षमा यस किताबले हामीलाई शिक्षा, मिहिनेत, आत्मप्रेरणा, समाजको रूपान्तरण जस्ता पाठहरू सिकाउँछ र म यहाँ उपस्थित सबै महानुभावहरूलाई यस किताब कम्तीमा पनि एकचोटि पढ्न आग्रह गर्दछु। धन्यवाद।
मौका पाउन साथ जहाँसुकै हेपिन्छे नारी, अठोट लिएर अगाडि बढे नारी पुरुष बराबरी। यहाँ उपस्थित सहप्रधानाध्यापकज्यू, प्रमुख अतिथिज्यू, तह संयोजकज्यू, शिक्षकवर्गज्यू, अभिभावकज्यू एवं मेरा प्यारा साथीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। म यस विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा गरिमा राई। आज म यस मञ्चमा हरिहर तिमल्सिनाद्वारा लिखित कहरा पुस्तकमा रहेकी एक पात्र मोबिलालाई प्रस्तुत गर्दैछु। मोबिला सफलबाट पुरानो ब्ल्याङ्केट, चिठी र कहरा पुस्तक को उपहार पाउने मोबिला। मोबिलाको असली नाम मोनिका हुन्छ। उनले धेरै मोबाइल चलाएकोले उनको साथीहरूले नाम बिगारिदिएर उनलाई मोबिला भनेका हुन्छन्। यस पुस्तकमा मोबिलाका बारे यस प्रकार रहेको छ। मोबिलाका बुबा हाम्रो आफ्नो घर परिवार मात्र नभई हाम्रो पुरै देशको भलो र राम्रो होस् भन्ने चाहनुहुन्थ्यो। समाजमा रहेका तल्लो वर्गको मानिसलाई माथि उठाउनुपर्छ भन्नुहुन्थ्यो। त्यसैले उहाँ जनयुद्धमा लाग्नुभयो। मोबिलाकी हजुरआमाले मोबिलाका बुबालाई रोक्न खोज्नुभयो, तर मोबिलाका बुबा भने हाम्रो देशको उन्नति र प्रगति भएको हेर्न चाहनुहुन्थ्यो। त्यसैले मोबिलाका बुबा जनयुद्धमा लाग्नुभयो। त्यतिखेर मोबिला 4 वर्ष जतिकी थिइन् होला। समय यसरी नै बित्दै जान्छ। मोबिलाकी हजुरआमा पनि बित्नुहुन्छ। त्यही वर्ष मोबिलाको भाइ पनि जन्मन्छ, तर पनि मोबिलाका बुबा घर आउनुहुन्न, किनभने मोबिलाको घरमा पुलिस र आर्मीले घेरेर बसेका हुन्छन्। मोबिलाका घरमा विभिन्न किसिमका मानिसहरू आउँथे। मोबिलालाई विभिन्न किसिमका प्रश्नहरू सोध्ने गर्थे। तिम्रो बुबा कता हुनुहुन्छ, तिम्रो बुबा कहिले घर आउनुहुन्छ र तिम्रो बुबाको मोबाइल नम्बर कति हो भनेर सोध्थे। तर यी प्रश्नको जवाफ मोबिलाबाट नपाएपछि ती मानिसहरू फर्केर जान्थे। एक दिन राति 10 बजेतिर होला मोबिलाका बुबा घर आउँछन्। उनी धेरै भोकाएका हुन्छन् र मोबिलाकी आमाले खाना पकाइदिन्छन्। खाना पस्काउनको लागि थाल र कचौरा तयार पार्नुहुन्छ। खाना पस्कनै आँट्दा बाहिर ढोकामा ढकढकाएको आवाज आउँछ। मोबिलाकी आमाले भित्रैबाट सोध्छिन्, को हो भनेर। बाहिरबाट धोत्रो स्वरमा जवाफ आउँछ, छिटो ढोका खोल भनेर। मोबिलाकी आमाले ढोका खोल्दिनन्। बाहिरबाट ढोकामा लात्ती हानेर ढोका फुटाएर भित्र छिर्छन्। ती मानिस अरू कोही नभई आर्मी र पुलिस रहेछन्। ती मानिसहरूले मोबिलाका बुबालाई 6-7 गोली हान्छन्। मोबिलाकी आमाले खाना पस्किन आँटेको थाल र कचौरामा खानाले होइन रगतले भरिन्छ। मोबिला बेहोस भएर त्यहीँ ढल्छिन्। मोबिला ब्युँझिँदाखेरि उनले उनको बुबालाई त्यहाँ देख्दिनन् र उनले सोध्छिन्, मेरो बुबा खै, मलाई मेरो बुबा चाहियो भनेर सोध्छिन्। तर त्यहाँ रहेका एकजना मानिसले जवाफ दिन्छ, तिम्रो बुबा भगवान हुनुभयो भनेर। मोबिला ठुलो हुँदै जान्छिन्, बुझ्ने हुँदै जान्छिन्। मोबिलाले थाहा पाउँछिन् उनको बुबा भगवान होइन माटो हुनुभएको रहेछ भनेर। मोबिलालाई आफ्नो बुबासँग हात समातेर स्कुल जान मन हुन्छ, आफ्नो बुबाको काखमा बसेर खेल्ने मन हुन्छ, आफ्नो बुबाको काखमा चढेर बजार घुम्ने मन हुन्छ। तर यी सबै कुराहरू असम्भव हुन्छन्। मोबिलाले सोच्ने गर्छ, यो संसार पनि कति अपारको रहेछ। जसका बाबुआमा छन् तिनलाई बाबुआमाको महत्त्व थाहा छैन, जसका बाबुआमा छैनन् तिनलाई बाबुआमा चाहिएको छ। आफूलाई त एकचोटि बाबा भनेर बोलाउन पाए पनि कति जाति हुन्थ्यो जस्तो लाग्छ। मोबिला यी सबै कुराहरू सोच्दै निराश हुने गर्थिन्। उनी जति निराश भए पनि अगाडि बढ्न कहिले छोड्दिनन्। मोबिलाको बुबा बितेपछि उनको घर खर्च बाबु कामरेडले थानिदिएको हुन्छ। बाबु कामरेड मोबिलाको घर आउँदाखेरि मोबिलालाई नयाँ लुगा चक्लेट ल्याइदिन्थे भने आमालाई पैसा दिएर जान्थे।
एक दिन बाबु कामरेडले मोबिलालाई बोलाएर उनको पागल छोरासँग विवाह गर्न भनेछन्। मोबिलाले मानिनन्। मोबिलाले भनिन्, मेरो बिहे गर्ने उमेर पनि भएको छैन र मलाई धेरै पढेर मेरो बुबाको सपना साकार पार्नु छ भनेर भन्छन्। तर बाबु कामरेडले मोबिलाको बुबा नभएको र माओवादी बुबा नभएको र गरिबीको फाइदा उठाएर जबरजस्ती उनको बिहे पागलसँग गराइदिन्छ। मोबिलाको विवाह पागलसँग भए तापनि उनले आफ्नो जीवनलाई अगाडि बढाउन कहिले बिर्सिदिनन्। आफ्नो जीवनलाई अगाडि बढाइराख्छिन् र एक दिन उनी सभासद हुन सफल हुन्छन्। यसरी उनी माओवादी द्वन्द्वबाट आफ्नो बुबा गुमाएको पात्र हुन्। आँट, साहस र धैर्यताको कारण अगाडि बढ्ने सफल पात्र पनि हुन्। हाम्रो जीवनमा पनि दुःख र कष्ट नआउने कुरा हुँदैन। हाम्रो जीवनमा दुःख र कष्ट आउँछ। हामीले यसलाई अटल भएर सहन सक्नुपर्छ। हामी अगाडि बढ्यौँ भने हामी पनि मोबिला जस्तै हाम्रो जीवनको सफलताको शिखर चुम्नेछौँ। धन्यवाद।
विफल हुनु नराम्रो होइन, तर विफल भइन्छ भनेर प्रयास गर्दै नगर्नु नराम्रो हो। यस भनेका साथ यहाँ उपस्थित सबैजनालाई मेरो हृदयदेखि नमस्कार। म बेबिलोन नेसनल स्कुलको कक्षा 9 मा पढ्ने छात्रा सङ्गीता रावल। आज म कखरा पुस्तकको समीक्षा गर्न गइरहेकी छु, जो हामीले पटक पटक लेखेर पढेर भिडियो बनाएर समीक्षा गरिसकेका छौँ र आज म पाना नम्बर 1 देखि 80 सम्मको समीक्षा गर्न गइरहेकी छु। यस पुस्तकका लेखक रहेका छन् हरिहर तिमिल्सिना, जो सरल भाषा प्रयोग गरेर गहिराईमा कथाहरू लेख्नमा माहिर छन्। उनले लेखेका कथाहरूमा समाज र मानिसहरूको भावना राम्रोसँग देखिन्छ। उनले यस कथामा मानिसको समाज, संस्कृति र जीवनशैलीका बारेमा बताएको छ। कखरा पुस्तक एक महत्त्वपूर्ण पुस्तक हो, जसमा सङ्घर्ष, सपना र जीवनशैलीका बारेमा बताएको छ। यस कथाको सुरुवात फुलदुलीबाट सुरु हुन्छ, जसमा एक सभासदलाई एक अन्जान मान्छेले फोन गर्छ र आफ्नो परिचय नदिई सभासदलाई जन्मदिनको शुभकामना दिन्छ। सभासदले को भनेर सोद्धा मौका आएपछि सबै कुरा भनौँला भनेर टार्छ। त्यसपछि सभासदको इच्छा विपरीत उनका साथीहरूले उनको जन्मदिन मनाइदिनका लागि उनकी आमालाई भेटेर मनाएका थिए, जसमा सभासदले थुप्रै उपहारहरू पाएकी थिइन्। त्यसमा एक ठुलो र आकर्षक र भित्रबाट फोहोर र मैलो ब्ल्याङ्केट पनि थियो। त्यससँगै हरियो रङको चिठी र ठुलो ठुलो अक्षरमा लेखिएको कखरा पुस्तक पनि थियो। त्यस चिठीमा लेखिएको थियो त यस कथामा तपाईँको, मेरो अनि हाम्रो कथा छ। त्यसपछि बर्दाइनी विद्यालयमा तिनजना मिल्ने साथीहरू थिए, जसलाई चराचुरुङ्गी धेरै मन पर्थ्यो। सफल एक उत्सुक सफल विद्यालयका किताबहरू पढ्नुभन्दा बढी बाहिरका किताबहरू पढ्न धेरै रुचाउँथ्यो। त्यो पढेको देखेर उसको बुबाले उसलाई गाली गर्नुहुन्थ्यो। सफल एक उत्सुक र जिज्ञासु व्यक्ति हुन्छ, जसले विद्यालयमा गएर शिक्षकहरूलाई धेरै प्रश्नहरू, शिक्षक पाठ्यक्रमभन्दा बाहिरका कुराहरू प्रश्नहरू सोधिरहेको हुन्छ, जसका कारण उसको शिक्षकहरू ऊदेखि झिझो भइरहेका हुन्छन्। कक्षा 8 को अन्तिम परीक्षामा सफल 3-4 विषयमा फेल हुन्छ र फेल भइसकेपछि त्यो विद्यालयबाट उसलाई निकाला गरिन्छ। निकाला गरिसकेपछि उसको आमा बुबाबाट उसले धेरै गाली खान्छ। ऊ राम्ररी पढ्दैन, ऊ राम्रो छैन भनेर यस्ता कुराहरूबाट हेपाइ पनि खान्छ। त्यसपछि उसका आमा बुबाले उसलाई नयाँ विद्यालयमा पढाउन निर्णय गरे, जो धेरै महँगो थियो। विद्यालयको नाम शिक्षा शिविर थियो। त्यो विद्यालयको फी भने धेरै महँगो थियो। त्यसपछि उसको बुबा आमा गरिब गरिब भए पनि उसलाई त्यो महँगो विद्यालयमा पढाउन खोजे, तर सफल भने त्यो विद्यालयमा आफ्नो साथीहरूलाई छोडेर जान चाहन्थेन। तर उसले आफ्नो परिवारको परिस्थिति देखेर ऊ अर्को विद्यालयमा जान तयार हुन्छ। निष्कर्ष पृष्ठमा 1 देखि 80 सम्मको कथामा सफल र उसको जीवनको बारेमा बताइएको छ र किताबमै ज्ञान मात्र हो भन्ने सोच उसको शिक्षा र जीवनमा नकारात्मक असर ल्याएको पनि देखाइन्छ। अभिभावकहरूले आफ्नो बालबालिकाको रुचि र इच्छा बुझ्नुपर्छ। यही भन्दै म यो शिक्षा समीक्षा यही अन्त्य गर्छु। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम उज्जवल ढकाल, म बेबिलोन नेसनल स्कुलको कक्षा 9मा अध्ययनरत छात्र। म आज हजुरहरूको सामु कखरा बुकको समीक्षा लिएर आएको छु। यस बुकको लेखक हरिहर तिमल्सिना हुन् भने यस बुकको मुख्य पात्र सफल, उसका साथी दुई साधु र सानो। उनीहरू बरदानी स्कुलमा पढ्थे भने उनीहरू एक दिन जङ्गलमा घुमिरहेका हुन्छन्। उनीहरूले धनु काकालाई भेटाउँछन्। धनु काकालाई भेटाएपछि धनु काकाले उनीहरूलाई परेसान गरेर उल्टै गाउँमा गएर उनीहरूकै बारेमा आरोप लगाइदिन्छन् भने उसको आमा बुवा, सफलको आमा बुवालाई उसको भविष्यको बारेमा धेरै चिन्तित हुन्छन्। उसको भविष्यको बारेमा सोचेर केही समयपछि उसको अन्तिम परीक्षाको रिजल्ट पनि आउँछ र ऊ त्यसमा फेल हुन्छ। उसको भविष्यको बारेमा सोचेर उसलाई त्यस स्कुलबाट निकालेर ऋण काटेर भए पनि उसलाई शिक्षा शिविर स्कुलमा हालिदिन्छन्। शिक्षा शिविर स्कुलमा हालिदिएपछि उसले दुई पात्रको बारेमा थाहा पाउँछ, प्रेम सर र सिपियु। आज हामी सिपियुको बारेमा म सिपियुको बारेमा भन्न गइरहेको छु। सिपियुको पुरा नाम चन्द्र प्रकाश उदास हो भने उसको यस किताबमा उसको कथा यस किताबमा गाउँबाट सुरु हुन्छ। ऊ र उसको आमा गाउँमा बस्नुहुन्थ्यो भने उसको बुवा चाहिँ विदेश जानुभएको थियो। केही समयपछि उसको आमालाई कल आएर उसको बुवाको निधन भयो भनेर थाहा पाउनुहुन्छ। त्यति थाहा पाउँदै उसको आमालाई त्यहाँ अत्यन्तै टेन्सन हुन्छ र उसको भविष्यको बारेमा सोचेर भए पनि उनीहरू सहर आउने निर्णय गर्नुहुन्छ। निर्णय लिएपछि सहर आएर एउटा घरमा काम गरिराख्दा त्यस घरको घरबेटीले उनलाई दयामाया देखाउन थाल्छन् र यति भन्दै केही समयपछि उसलाई उसँग विवाहको प्रस्ताव राख्नुहुन्छ। राखेपछि उसले पनि आफ्नो छोराको भविष्यको लागि भए पनि हुन्छ भन्छन्। त्यति भएपछि केही समयपछि उनीहरूलाई त राम्रै गर्छन्, तर केही समयपछि उसलाई कुटपिट गर्न थालिन्छ। केही समयपछि उसले फेरि अर्को कुरा थाहा पाउँछन्, उसको अलरेडी अर्कोसँग एकजनासँग विवाह भइसकेको छ र उसको बालबालिका पनि छन् भनेर। यति थाहा पाउँदै उसको सिपियुको आमा अत्यन्तै दुखित हुन्छन्। एक दिन उनीहरू बाटोमा आइराख्दा सिपियुको आमाले उसको पूर्वीय श्रीमानलाई देख्छिन्। उसका अब अवस्था अत्यन्तै गम्भीर हुन्छ। ऊ अन्ध हुन्छ, ऊ अपाहिज हुन्छ, ऊ भिख मागिरहेको अवस्थामा हुन्छ। यति देखेर उसले त्यहाँ केही सहयोग गर्छिन् र घर गएर ऊ अत्यन्तै रुन्छिन्। रुएपछि सिपियुले पनि थाहा पाउँछ उहाँ नै हो मेरो बुवा भन्ने कुरा। थाहा पाएपछि ऊ सिपियु धेरै नै हरेक समय त्यही बाटो हिँडिरहन्छ, तर उसले आफ्नो बुवालाई त्यसपछि कहिल्यै देख्दैन। त्यति भन्दै एक दिन उनीहरू खाना खाँदा उसकी आमाले म मरेर गए तापनि मेरो छोरालाई राम्रो शिक्षा दीक्षा दिनु भन्छिन्। यदि तिमीले दिएनौ भने म चुडेली आत्मा बनेर तिमीलाई सताइरहनेछु भन्छिन्। यसकै डरले भोलिपल्ट ऊ स्वर्गीय वास भइसक्छिन्। यसकै डरले सिपियुको बुवाले उनलाई शिक्षा शिविर स्कुलमा भर्ना गरिदिन्छन्। ऊ शिक्षा शिविर स्कुलमा कक्षा 6 मा गए तापनि ऊ अहिले कक्षा 9 मा पुग्न आँटिसकेको छ। ऊ न त कहिले घर स्कुलबाट बाहिरै गयो, न त उसले चाडपर्व नै मनायो, न त ऊ बाहिर निस्केर घुम्नै गयो। यदि उसले आमा बुवाको माया पाएको भए ऊ त्यस स्कुलमा फटा बच्चाको रूपमा चिनिन्न थियो होला। हामीले अरूलाई अरूको बारेमा थाहा नपाइकन तुलना गर्नुभन्दा अरूको बारेमा थाहा पाएर तुलना गर्नु राम्रो हो। अरू नराम्रो बाटोमा हिँडिरहेछन् भने उसको बारेमा थाहा पाएर उसको कारणहरू निकालेर उसलाई सही बाटोमा लान प्रयास गर्नुपर्छ। धन्यवाद।
यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार। म कक्षा 9मा पढिरहेको एक छात्र आज कखरा पुस्तकको समीक्षा गर्न गइरहेको छु। यो किताब हरिहर तिमल्सिनाद्वारा लिखित छ र यो किताब हाम्रो स्कुलले हामीलाई समीक्षा गर्न राखिदिएको हो। यो पुस्तकको म मुख्य समीक्षा भन्न गइरहेको छु। कखरा पुस्तक एउटा सानो गाउँको बालकको प्रेरणादायक यात्राको कथा हो। त्यो बालकको नाम सफल रहेको छ र सफल यो कथाको मुख्य पात्र हो। सफलको स्वभाव धेरै चञ्चल र मेहनती रहेको छ। सफलको वातावरण वरिपरिको राम्रो नभए पनि सफलले सङ्घर्ष गरेर अझै राम्रो बनाउन खोज्छ र सफलको कथा गाउँको सानो विद्यालयबाट सुरु हुन्छ। त्यो विद्यालयको ऊ सबसे मनपर्ने विद्यार्थी हुन्छ र उसले धेरै मेहनत गरेको हुन्छ। सफल धेरै उत्सुक हुन्छ पढ्नको लागि अनि सफल धेरै मेहनती पनि हुन्छ। सफलले राम्रो शिक्षा नपाएको भए पनि ऊ राम्रो शिक्षा पाउने कोसिस गर्छ। उसको समाजमा शिक्षालाई धेरै महत्त्व दिँदैन र राम्ररी बुझ्दैनन्। त्यो गाउँमा शिक्षा भन्ने बित्तिकै समयको बर्बादी ठान्छन् र आफ्नो बालबालिकालाई श्रम गर्न लाउँछन्। यो किताबको र यो कथाको मुख्य सार यो हो कि हामीले मेहनत गर्नुपर्छ र जे भए पनि आफू सही भएको बेला डराउनु हुँदैन र सफल धेरै सङ्घर्ष गरेर मेहनत गरेर सफल हुन आएको छ। अनि सफलको नामले नै हामीले थाहा पाउँछौँ कि सफलता प्राप्त गर्ने भनेर। यही भनेर म आफ्नो स्पिच अन्त्य गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, मेरो नाम आशिष मण्डल हो। म आज यहाँ कखरा पुस्तकको पुस्तक समीक्षा प्रस्तुत गर्न गइरहेको छु। हरिहर तिमल्सिनाद्वारा लेखित उपन्यास कखरा नेपाली शिक्षा प्रणालीको गहिरो विश्लेषण प्रस्तुत गर्ने कृति हो। विक्रम सम्वत 2078 सालमा प्रकाशित भएको यस पुस्तकले नेपालमा रहेको सामुदायिक र निजी विद्यालयहरू बिचको भिन्नता, तिनको शिक्षण पद्धति र विद्यार्थीहरूको मनोविज्ञानलाई उजागर गरिएको छ। उपन्यासको मुख्य पात्र सफल सरकारी विद्यालय वरदानी स्कुलमा अध्ययनरत विद्यार्थी हुन्छ। ऊ पाठ्यपुस्तकभन्दा बाहिरको पुस्तकहरू पढ्न रुचाउँछ। यसै गर्दा उसले परीक्षामा असफल हुन्छ र विद्यालयबाट निष्कासित हुन्छ। त्यसपछि उसका अभिभावकले ऋण लिएर उसलाई महँगो निजी विद्यालय शिक्षा शिविरमा भर्ना गराउँछन्। तर त्यहाँ पनि उसको रुचि र विद्यालयको शिक्षण पद्धति मेल नखाँदा ऊ पुनः असन्तुष्ट हुन्छ। अन्त सफल प्रेम शिविर नामक आदर्श विद्यालयमा प्रवेश पाउँछ, जहाँ व्यावहारिक ज्ञान र जीवन उपयोगी सिपमा जोड दिइन्छ। त्यहाँ अध्ययनपछि सफल एक असल नागरिक बन्छ र शिक्षा क्षेत्रको विकासतर्फ लाग्छ। यस पुस्तकले नेपालमा रहेको किताबी ज्ञानमा मात्र निर्भरता, अङ्क केन्द्रित मूल्याङ्कन र निजी विद्यालयहरूको व्यापारीकरणलाई उजागर गरेको छ। यस पुस्तकमा सफलको पात्र मार्फत विद्यार्थीहरूले भोग्नुपर्ने मानसिक तनाव, परिवार र समाजको अपेक्षा, शिक्षण पद्धतिको प्रभावलाई प्रभावकारी रूपमा चित्रण गरिएको छ। हरिहर तिमल्सिनाको लेखन शैली सरल र प्रभावपूर्ण रहेको छ, जसले पाठकलाई कथासँग जोड्न मद्दत गर्छ। लामो समय शिक्षा पेसामा लामो समयको अनुभव भएको लेखकले विद्यालयको वास्तविकता र विद्यार्थीहरूको मनोविज्ञानलाई गहिरो रूपमा चित्रण गरेका छन्। यस पुस्तकमा नेपाली शिक्षा प्रणालीको लागि गम्भीर चिन्तन प्रस्तुत गरेको छ र अन्त्यमा म हरेक विद्यार्थी, शिक्षक र अभिभावकले यस किताबलाई एक न एक पटक पढ्नु नै पर्छ, किनभने यसले हामीलाई शिक्षाको असल उद्देश्य र यसको असल मायने बारेमा थाहा पाउन मद्दत गर्छ। धन्यवाद।
यहाँ उपस्थित सबैजनालाई हार्दिक नमस्कार। म नीरज जवान, कक्षा 9 मा अध्ययनरत छात्र। आज हरिहर तिमल्सिनाद्वारा लिखित कखरा पुस्तकको सानो भागलाई समीक्षा गर्न जाँदैछु। यस पुस्तकको कान्तिपुर हन्टर नामक पाठको सुरुवातमा सफल प्रेम शिविर खोज्न भौतारिरहेको हुन्छ। उसले काठमाडौँ छिरेको कैयौँ दिनसम्म भोक, निद्रा, प्यासलाई त्यागेर प्रेम शिविर खोज्नतिर लाग्छ। उसले आफ्नो जीवन प्रेम शिविर खोज्न कतिको गाह्रो हुन्छ भनेर सोचेको पनि थिएन। उसले पानीको निम्ति कैयौँ पसलहरूमा र वरिपरि देखेका मानिसहरूलाई पानीको निम्ति भिख माग्यो, तर पैसा नभएकोले गर्दा उसले कहीँबाट पनि मद्दत पाएन। उसले पानीको नाममा लेउलाएको बागमती मात्र देखेको थियो। उसले पानी खोज्नको लागि मात्र भनेर विभिन्न ठाउँहरूमा गएर भिख माग्दा पनि नपाएर उसले आफ्नो गन्तव्यलाई यत्तिकै अघि बढायो। उसले सबै मानिसहरूलाई आफ्नो पीडालाई बुझाउन नसके पनि आफैमा राखेर अघि बढ्दै गयो। उसले आकाशतिर हेरेर भन्यो, हे प्रभु, आकाशबाट पानी परे म पनि त पानी पिउन पाउँथेँ। उसले सुनधारा, गुर्जो धारा र गैरी धाराको बारेमा थाहा पाएको थियो। ती ठाउँहरू घुमेर सुनधारामा न सुन थियो न कुनै धारा, गुर्जो धारामा पनि कुनै धारा देखिन र गैरी धारामा के नै होला र भनेर गएन। उसले प्रेम शिविर भेटाउनका लागि भनेर एउटा पसलमा आफूले कामको पनि व्यवस्था गर्यो। उसले त्यहाँ बसेर काम र पैसाको लागि भनेर काम गरेको थिएन, तर प्रेम शिविर भेटाउँछु कि भनेर ग्राहकहरूलाई हरेक दिन प्रेम शिविरको बारेमा सोध्थ्यो, तर कसैले पनि त्यसबारे थाहा थिएन। उसले देखेको सबै मान्छेहरूलाई सोद्धा पनि मद्दत नपाएपछि उसले आफूमाथिको आश पनि मारिसकेको थियो। यसरी नै हिँड्दै गर्दा ऊ निकै थकित भएर घाइते कछुवाको गतिमा सुस्तरी हिँड्न थाल्यो। उसले एउटा आकाशे पुल तल लेखेको सार्वजनिक शौचालयमा गएर उसको आँखा ठोक्यो। त्यहाँ उसले पानीको ड्रम देखेको थियो, जसले गर्दा ऊ पानी पिउँछु कि भनेर आश राखेको थियो। त्यहाँ उसले गएपछि बाहिरबाट एकजना आइमाईले उसले मद्दतको लागि माग्दा एक बोतल घरबाट ल्याएकै पानी दिइन्। त्यति पानी पिएर उसको प्यास मेट्न नसके पनि केही हदसम्म जोस र जागर आयो। त्यति भएपछि उसले आफ्नो कामको आफ्नो गन्तव्यतिर फेरि अघि बढ्यो, जहाँ उसले प्रेम शिविर भेटाउनु थियो। यसरी नै पसलमा राखेको एउटा पत्रिकामा गएर उसले आँखा पार्दाखेरि उसले देख्यो, उसकै तस्बिरलाई त्यहाँ देखेर उसको मन भारी भएर आँखा रसाएर आयो। त्यहाँ उसकी आमाले ऊ हराएको बारे जानकारी गराएकी थिइन्। निष्कर्षमा यस पुस्तकले कुनै पनि चुनौतीका अगाडि अडिनु र आफ्नो आत्मबलमा विश्वास गरेर अघि बढ्नु भन्ने थाहा हुन्छ। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सबैजनालाई। मेरो नाम स्वप्निल घिमिरे हो। म कक्षा 9 मा अध्ययन गर्ने एउटा छात्र हुँ र आज म हरिहर तिमल्सिनाद्वारा लिखित कखरा किताबको बारेमा केही कुरा प्रस्तुत गर्न गइरहेको छु। कखरा किताबको मुख्य पात्रको नाम सफल हो। सफल पढाइमा ध्यान दिन सक्दैन, तर पढाइ बाहिरका अरू गतिविधिहरूमा रमाइलो गर्न उसलाई मनपर्छ। तर यही कुरा उसको आमा बुवाले राम्रो लाग्दैन, किनभने उनीहरूले शिक्षालाई धेरै महत्त्वपूर्ण मान्छन्। एक दिन सफल आफ्नो कक्षा 8 को वार्षिक परीक्षामा असफल हुन्छ, जसको कारण उसको आमा बुवाले उसलाई धेरै गाली गर्नुहुन्छ। उसको बुवाले त्यसपछि उसलाई एउटा होस्टेलमा पनि पठाइदिनुहुन्छ। त्यसपछि सफलको होस्टेलको यात्रा सुरु हुन्छ। होस्टेलमा बस्दा पनि सफल फेरि पनि आफ्नो वार्षिक परीक्षामा असफल हुन्छ, जसको कारण ऊ धेरै दुखित हुन्छ। सफलले त्यसपछि होस्टेललाई छोडी काठमाडौँ जाने निर्णय गर्छ। काठमाडौँको यात्रा निकै कठिन हुन्छ। सफललाई 3 दिनसम्म भोकै रही काठमाडौँ पुग्नुपर्छ। काठमाडौँ पुग्दा सफल केही दिन यताउता भट्किन्छ र अन्त्यमा एउटा होटेलमा काम गर्ने अवसर पाउँछ, किनभने त्यो होटेलमा काम गर्ने एउटा व्यक्ति गाउँ गएको हुन्छ।
सफलले त्यो होटेलमा कडा मेहनत गरी काम गर्छ, तर सफललाई त्यो काम छोड्नै पर्छ किनभने त्यो होटेलमा काम गर्ने व्यक्ति गाउँबाट फेरि फर्किन्छ। सफलले त्यसपछि निर्णय गर्छ कि अब ऊ आफ्नो शिक्षाको स्तरलाई बढाउँछ। त्यसपछि सफलले आफूलाई राम्रो लाग्ने एउटा विद्यालय प्रेम शिविरमा गई राम्रो शिक्षा हासिल गर्छ। उसले मेहनत गरी राम्रो अङ्क पनि ल्याउँछ र अन्त्यमा आफ्नो वार्षिक परीक्षामा पनि सफल हुन्छ। म यहाँहरूलाई यो किताब पढ्न अनुरोध गर्छु किनभने यो किताबले हामीलाई शिक्षा, धैर्य र मेहनतको महत्त्व सिकाउँछ। यो शिक्षाले देखाउँछ कि कठिनभन्दा कठिन परिस्थितिमा पनि यदि हामी डटेर काम गर्यो भने हामीले जे पनि कुरा हासिल गर्न सक्छौँ। धन्यवाद।
आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्माननीय शिक्षकगण, प्रिय साथीहरू र यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो हार्दिक नमस्कार। म बेब्लर नेसनल स्कुलको कक्षा 9 मा अध्ययनरत एक छात्रा प्रशंसा घिमिरे आज हजुरहरूको सामु पुस्तक समीक्षामा भाग लिन गइरहेकी छु। हामी सबै विद्यार्थीहरूलाई यस विद्यालयले अतिरिक्त क्रियाकलापको रूपमा पुस्तकहरू पढ्न दिने गरेको छ र यस वर्ष कक्षा 9 का विद्यार्थीहरूलाई विद्यालयले हरिहर तिमल्सिनाद्वारा लिखित कखरा पुस्तक पढ्न दिएको छ। र वर्षसम्म दुःखमा डुबेकी सिपियुकी आमा आफ्नो बच्चाको उज्जवल भविष्यको लागि त्यो सानो बालकलाई च्यातेर काठमाडौँ आएकी हुन्छन् र यहाँ काठमाडौँ आएर एक घरमा काम गर्न थालेकी हुन्छन्, जहाँको घरबेटीले उसको र उसको बच्चाको राम्रोसँग ख्याल राख्छु भनेर विवाह गरेर एक छोरा जन्माएको हुन्छन्। उसकी आमाले पछि थाहा पाउँछिन् कि उसको बुबाको पहिला पनि विवाह भइसकेको थियो र उसको पहिलो श्रीमती र दुई छोरीहरूलाई उसले आफ्नो काठमाडौँको अर्को घरमा राखेको रहेछ। यही सब कुराबाट टाढा राख्नको लागि सिपियुलाई उसकी आमाले ह्याप्पी होम स्कुलमा बोडस राखेकी थिइन् र ल्याउने र लाने काम गर्थिन्। एक दिन स्कुलबाट फर्किँदाखेरि उसकी आमाले पुलमा एक अन्धो व्यक्तिलाई हेरिरहन्छन् र हजारको नोट दिएर जान्छन्। घर पुगेपछि सिपियुले त्यो अन्धो व्यक्ति अरू कोही नभइकन उसको पहिलो बुबा नै रहेछन् भन्ने थाहा पाएपछि त्यही पुलमा आएर बस्न थाल्यो र उसको दोस्रो बुबालाई त्यो मन नपरेको कारण उसलाई घर पुगेपछि निकै कुटे र त्यही न्युमा उसको आमा र बुबाको पनि ठुलै झगडा पर्छ। पछि उसकी आमा डिप्रेसनको शिकार हुन्छन् र आफ्नो स्वास्थ्यमा खराबी आएको देख्दाखेरि उसको आफ्नो सन्तानको चिन्ता लिएर आफ्नो दोस्रो श्रीमानलाई एक वचनमा बाँधेर भोलिपल्ट पङ्खामा झुन्डेको भेटिन्छन्। उसको आमाले दिएको वचनको कारण उसको दोस्रो बुबाले सिपियुलाई शिक्षा शिविर स्कुलमा छोडेर गएका हुन्छन्। सिपियु पहिला त्यस विद्यालयमा अप्ठ्यारो मानेर असहज मान्ने विद्यार्थी पछि सबैसँग ठट्टा गर्दै जिस्किने बानी हुन्छ र सफलसँग पनि जिस्किने क्रममा नै उनीहरूको पहिलो भेट भएको हुन्छ। अतः सिपियु निकै नै चञ्चल अनि ठट्यौली स्वभावको रहेको हुन्छ, जो आफ्नो नजिकैको मान्छेहरूसँग जिस्किरहन्छ। सिपियुले सफललाई आफ्नो जीवन सङ्घर्ष र ठट्टाहरूबाट अपहेलित जीवनको ज्ञान बुझ्न मद्दत गरिरहेको हुन्छ। पुस्तकमा सिपियु सफलको शक्ति र कमजोरी दुवैको स्रोत बन्न पुगेको हुन्छ। व्यक्तिगत रूपमा मलाई यो पुस्तक निकै नै मन पर्यो, किनभने यसले विद्यार्थी जीवनमा रहेको शारीरिक, मानसिक, पारिवारिक र सामाजिक दबावलाई स्पष्ट रूपले दर्शाएको छ। यस पुस्तकले हाम्रो दृष्टिकोणमा पनि फरक ल्याएर हामीलाई एक नयाँ सोच दिन सक्छ। अन्त्यमा म यो पुस्तक सबैलाई पढ्न सिफारिस गर्न चाहन्छु, किनभने खास गरी विद्यार्थी, अभिभावक र शिक्षकगणहरूलाई पुस्तकहरू हाम्रो राम्रो साथीहरू हुन सक्छन्, जसले ज्ञान मात्र नभई हामीलाई हाम्रो जीवनमा नयाँ दृष्टिकोण दिन सक्छन्। र कखरा पनि यस्तै एउटा पुस्तक हो जसले हजुरहरू सबैलाई सोच्न बाध्य बनाउनेछ। धन्यवाद।
नमस्कार यहाँ उपस्थित सबै महानुभावहरूलाई। मेरो नाम आकृति शाह, म कक्षा 9 का छात्रा। आज म यहाँ हरिहर तिमल्सिनाद्वारा लिखित कखरा पुस्तकका बारेमा आफ्ना विचारहरू प्रस्तुत गर्न पाउँदा अत्यन्तै गर्व महसुस गरिरहेकी छु। कखरा केवल एउटा कथा मात्र होइन, यो हाम्रो समाजको यथार्थ चित्रण हो, जुन हाम्रै समाजको वरिपरिको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको छ।
साहित्य र कथाहरूलाई माया गर्ने व्यक्तिको रूपमा म विश्वास गर्दछु कि पुस्तकले पनि हामीलाई परिवर्तन गर्न सकिन्छ। आउनुहोस्, कखराको संसारमा डुबौँ र यसले कसरी हाम्रो जीवनलाई झल्काउँछ भनेर बुझ्ने प्रयास गरौँ। कखरा एक रोमाञ्चक उपन्यास हो। यस उपन्यासका भाषा पनि प्रभावशाली छ। यस पुस्तकले गरिबी, सपना, सङ्घर्ष र पहिचानका खोजी जस्ता महत्त्वपूर्ण विषयहरूको उजागर गरेको छ। सानो गाउँको पृष्ठभूमिमा आधारित यो कथा एक जटिल र सरल जीवनलाई चित्रण गरेको छ, जहाँ मानिसहरू अस्तित्वको लागि मात्र होइन, आफ्नो उज्जवल भविष्य र स्वाभिमानको लागि पनि लडिरहेको हुन्छन्। यस पुस्तकका मुख्य पात्र सफल नामका बालक साहस प्रतीक बनेर देखा परेका छन्। ऊ विभिन्न कठिनाइहरूसँग सामना गर्दै अगाडि बढेको छ। यस पुस्तकका लेखकले सफलका जीवनलाई भावनात्मक रूपमा प्रस्तुत गरिएको छ, जहाँ गरिबी, आशा र मानव सम्बन्धका झल्कोहरू पाइन्छ। यस पुस्तकका लेखकले ग्रामीण क्षेत्रमा बस्ने अनगिन्ती मानिसहरूको सपना र सङ्घर्षलाई प्रतिनिधित्व गरेको छ। मलाई सबैभन्दा मन परेको पक्ष भनेको कखराले हामीलाई सपना देख्ने, सङ्घर्ष गर्ने र अर्थपूर्ण जीवन जिउनका लागि के अर्थ लाग्छ भन्ने पक्षहरू प्रेरित गरेको छ। अन्त्यमा कखरा एक अविस्मरणीय पुस्तक हो, जसले हामीलाई हाम्रो जीवनको गहिरो पक्षहरू बुझ्न मद्दत गर्छ। कखराले हामीलाई मनोरञ्जन मात्र दिँदैनन्, बरु यसले हाम्रो सोच परिवर्तन गर्न र नयाँ तरिकाले जीवन जिउन शक्ति दिन्छ। यति भन्दैमा म तपाईँहरू सबैजनालाई कखरा पुस्तक पढ्न सिफारिस गर्न चाहन्छु। धन्यवाद।
पुस्तक केवल अक्षरहरूको सङ्गालो होइन, यो जीवन बुझ्ने ऐना हो। यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। म बेलुवा नेसनल स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा काव्या शर्मा। म आज हाम्रो विद्यालयले हरेक वर्ष हामीलाई एउटा अतिरिक्त पुस्तकको रूपमा पुस्तक दिने गर्दछ। हामीलाई यस वर्ष हरिहर तिमिल्सिनाद्वारा लिखित कखरा पुस्तक दिएको थियो अनि हामीले यस पुस्तकको समीक्षा पहिले पनि गरिसकेका छौँ। पहिलो पटक लिखित रूपमा, दोस्रो पटक भिडियोको माध्यमबाट र अहिले म मौखिक रूपमा समीक्षा गर्न गइरहेको छु। यस अंशको मुख्य पात्र सफल, जसको शैक्षिक यात्रा विभिन्न विद्यालयमा फैलिएको छ, ग्रामीण रूपमा शिक्षा प्रणालीको कमजोर पक्षहरूलाई सम्मान गर्दै अघि बढ्दछ। यहाँ सफलको अनुभवहरू, विद्यालयको वातावरण, शिक्षकहरूको भूमिका र विद्यार्थीको चिन्तन र व्यवहारको बारेमा विचार गर्न सकिन्छ। यस कथामा सफलको आन्तरिक सङ्घर्ष र समाजसँगको जटिल सम्बन्धलाई प्रश्न पार्दछ। लेखकले यहाँ भावनात्मक र मानसिक अवस्थालाई प्रस्तुत गरेका छन्। यसबाहेक लेखकले पात्रहरूको संरचनात्मक असमानता, समाजको संरचनात्मक असमानता र असुरक्षित जीवनशैलीको बारेमा यस खण्डमा उत्तिकै प्रस्तुत गरेका छन्। हरेक पात्रले आफ्नो असन्तोष र सङ्घर्ष भिन्न तरिकाले देखाउँछन्, जसले पाठकहरूलाई ती पात्रहरूको व्यक्तित्व र परिस्थितिको बारेमा सोच्न प्रेरित गर्छ। समग्रमा म यस कखरा पुस्तकको यस खण्डमा जीवनको सत्यहरूलाई सम्मान गर्दै अघि बढ्ने पात्रहरूको कथा प्रस्तुत गरिएको छ र हामी जस्ता पाठकहरूलाई सामाजिक, व्यक्तिगत र मानसिक दृष्टिकोणले सोच्न प्रेरित गर्छ। म हजुरहरू सबैलाई यो पुस्तक पढ्नलाई सुझाव दिँदछु। धन्यवाद।
कल्पना गर्नुहोस्, एउटा सानो गाउँ जहाँ सूर्यका किरणहरूले खेतबारीलाई उज्यालो पार्छन्, तर ज्ञानको ज्योति अझै अन्धकारमा छ। जहाँ किताबहरूलाई भन्दा कोदालाहरूलाई बढी सम्मान गरिन्छ र शिक्षा भनेको केवल सपना जस्तै देखिन्छ। नमस्कार प्रमुख अतिथिज्यू, शिक्षकहरू, प्रिय मित्रहरू, अभिभावकज्यू र मेरा प्यारा मित्रहरू। म आयुष्मा राई, कक्षा 9 की छात्रा। आज म हजुरहरूको सामु एउटा अत्यन्तै प्रेरणादायक उपन्यासको समीक्षा प्रस्तुत गर्न आएकी छु। उपन्यास जसले सङ्घर्ष, सपना र शिक्षाको महत्त्वलाई उजागर गर्छ। म कुरा गर्दैछु हरिहर तिमल्सिनाद्वारा लिखित कखरा पुस्तकको, जसमा एउटा सानो बालक सफल नामक बालकको जीवन मार्फत सङ्घर्ष, सपना र इच्छा शक्तिको महत्त्वलाई दर्शाउँछ। कखरा एउटा सानो गाउँमा बस्ने सफल नामक बालकको प्रेरणादायक कथा हो। सफल कुनै साधारण बालक थिएन। ऊ नयाँ कुरा सिक्न चाहने, ज्ञानको भोकले अघि बढ्ने र समाजका परम्परागत सोचहरूलाई चुनौती दिने पात्र हो। हरिहर तिमल्सिनाले यस कथा मार्फत शिक्षा र सपनाको महत्त्वलाई दर्शाएका छन्। अरू खेतबारीमा रमाउँदा सफल अक्षरहरूमा रमाउँछ। सफललाई विद्यालयका किताबहरू पढ्न अपूर्ण लाग्छन्, त्यसैले ऊ बाहिरका किताबहरू पढ्छ। तर गाउँलेहरू भन्छन्, किताबहरू पढेर के नै हुन्छ र, यी किताबहरूले के नै दिन्छन् र, हातको श्रमले नै खान दिन्छ। तर सफललाई थाहा छ, शिक्षा भनेको केवल अक्षरहरूको खेल मात्र नभई यो संसारलाई बदल्ने ठुलो हतियार हो। गरिबी, समाजको उपेक्षा र स्रोत साधनको अभाव, यी सबै कुराहरूले सफलको सपनालाई रोक्ने प्रयास गर्छन्, तर ऊ रोकिँदैन। ऊ अझै अघि बढ्छ, नयाँ किताबहरू पढ्छ र अझै अघि बढ्दै जाँदाखेरि उसले अझै अवसरहरूलाई सिक्ने अवसरहरूलाई समात्छ। उसको सङ्घर्षले उसलाई होस्टेलको ढोकासम्म पुर्याउँछ। नयाँ ठाउँ, नयाँ नियम, नयाँ साथी र आत्मनिर्भर हुनुपर्ने चुनौती, घरको सहजता छोडेर गर्नुपर्ने चुनौती, घरको सहजता छोडेर नयाँ मैदानमा उभिएको ऊ के सफल बन्छ? के ऊ समाजलाई देखाउन सक्छ कि शिक्षा नै सबैभन्दा ठुलो पुँजी हो? यो कथा केवल एउटा बालकको मात्र नभई हरेक सपना देख्नेको लागि हो। यो कथाले हामीलाई सिकाउँछ कि ज्ञानको भोक भएकाहरूलाई कुनै पनि परिस्थितिले रोक्न सकिँदैन। यदि तपाईँलाई सङ्घर्ष र सङ्कल्प दृढको कथा मनपर्छ भने कखरा अवश्य तपाईँकै लागि हो। धन्यवाद।
किताब भनेको केवल कागजका पानाहरूको समूह मात्र होइन, यो एक यस्तो ज्यान जसले हामीलाई नयाँ संसार देखाउन सक्छ। यसै भनाइका साथ यहाँ उपस्थित सबैजनालाई मेरो न्यानो अभिवादन छ। म सुभाष कक्षा 9 मा अध्ययनरत एउटा छात्र हो। प्रत्येक वर्ष हाम्रो विद्यालयले हरेक रूपमा हामी विद्यार्थीहरूको आत्मविश्वास बढाउनका लागि पाठ्यक्रम बाहिरको नयाँ पुस्तकहरू पढ्न लाग्छ र त्यसको समीक्षा गर्न लाग्छ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि हाम्रो विद्यालयले हामी विद्यार्थीहरूलाई कखरा नामक पुस्तक पढी त्यसको समीक्षा गर्न भनेको थियो। हामीले यस पुस्तकलाई दुई पटक समीक्षा गरिसकेका छौँ। पहिलो पटक लिखित रूपमा, दोस्रो पटक भिडियोगत रूपमा र आज तेस्रो पटक मौखिक रूपमा समीक्षा गर्न गइरहेको छु। म आज हरिहर तिमल्सिनाद्वारा लिखित कखराको पाना नम्बर 81 देखि 158सम्म समीक्षा गर्न गइरहेको छु। कखरा पुस्तकमा रहेका कथाहरूले नेपालमा रहेको वास्तविक शिक्षा प्रणालीको बारेमा कुरा गरेको छ र आमा बुवाले आफ्नो छोराछोरीको शैक्षिक जीवनमा खेल्नुपर्ने योगदानको बारेमा बताएको छ। आमा बुवाले सानैदेखि आफ्नो छोराछोरीलाई हुर्काएका हुन्छन्, सानैदेखि चाहेका कुराहरू पुरा गरेका हुन्छन्, तर कतिपय बेला उनीहरूले आफ्नो छोराछोरीको मनको कुरा सम्झन सकेका हुँदैनन्। उनीहरूले आफ्नो छोराछोरीलाई शिक्षा पढाइमा ध्यान दिन अत्यन्तै जोड दिन्छन् अनि त्यसकारण विद्यार्थीहरू पढाइमा ध्यान दिए पनि कतिपय बेला उनीहरूको परीक्षामा कम अङ्क आउँदा अभिभावकले उनीहरूलाई गाली गर्दछन्, जसका कारण उनीहरूको प्रदर्शन घट्दछ। हरेक प्रत्येक मानिसभित्र आफ्नै एउटा खुबी हुन्छ, एउटा विशेष गुण हुन्छ, जसका कारण ऊ अरू मानिसभन्दा एउटा अन्य छुट्टै हुन्छ। मानिसले एउटा मानिसमा भएको गुण अर्को मानिसमा हुन सक्दैन। एउटा मानिस एउटा क्षेत्रमा राम्रो भयो भने अर्को मानिस अर्को क्षेत्रमा राम्रो हुन सक्दैन। विद्यालयले केवल शिक्षामा ध्यान दिएको हुन्छ, जसका कारण विद्यार्थीमा रहेका ती गुणहरू ऊ देखाउन सक्दैन। मानिसभित्र सिप, संस्कार र स्वावलम्बन हुनु नै पर्छ। सिप, संस्कार र स्वावलम्बन नभएको शिक्षा शिक्षा नै होइन भन्ने कुरा यस पुस्तकमा देखाएको छ। निष्कर्षमा शिक्षालाई केवल अङ्क र प्रमाणपत्रमा सीमित राखी यसलाई सृजनशील, जिज्ञासा र व्यवहारिक सिप सिकाउने एउटा माध्यम बनाउनु पर्छ र विद्यालयहरूबाट घोरन्ते प्रणालीले हटाएर व्यवहारिक र सृजनशील र विद्यार्थी केन्द्रित बनाउनु पर्छ। कखरा सरल भाषामा लेखेको भएकोले हामी जस्ता अन्य विद्यार्थीहरू यस पुस्तकमा रहेको विषयवस्तु सजिलैसँग बुझ्न सक्छौँ। यस पुस्तकमा रहेका कथाहरूले हामीलाई धेरै कुराहरू सिकाउन सक्छ। त्यही भएर यहाँ उपस्थित भएका सबैजनालाई म कखरा पुस्तक पढ्न अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सबैजनालाई। म बेगरम नेसनल स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा सुरभि पौडेल आज कखरा पुस्तकको समीक्षा गर्न गइरहेको छु। कखरा पुस्तक हरिहर तिमिल्सिनाद्वारा लेखिएको पुस्तक हो। यस पुस्तकको मूल पात्र ग्रामीण परिवेशमा रहेको छ। उसको आर्थिक अवस्था एकदम कमजोर रहेको छ। उसको घरमा गाईबस्तु पनि पालिएको छ र ऊ साथीहरूसँग जङ्गलमा चराको गुण खोज्न गुलेली लिएर गएको र धनुकाकाहरूसँग भएको कुराले उसको गाउँको परिवेश बुझाइएको छ। यस किताबमा बरदाइनी स्कुलको बारेमा पनि वर्णन गरिएको छ, जो सरकारी विद्यालय भए पनि यस स्कुलमा धेरै परिवर्तनहरू आएको पनि पाइन्छ। र यस किताबमा अर्को विद्यालयको बारेमा पनि वर्णन गरिएको छ, जसको नाम चाहिँ शिक्षा शिविर हो। यो स्कुल महँगो भएकाले सफलको आमा बुवाले उसलाई त्यो स्कुलमा भर्ना गर्नुभएको हुन्छ। शिक्षा शिविर विद्यालयमा भएको गढ पार्क, होस्टेलहरू जस्ता विभिन्न ठाउँहरूको पनि यस किताबमा वर्णन गरिएको छ। सफल होस्टेलबाट भागेपछि उसले निकै कठिनाइको सामना गर्नु परेको हुन्छ। सफल भौतारिएको ठाउँहरू जस्तै रत्न पार्क, कालीमाटी जस्ता ठाउँहरूको पनि यस किताबमा वर्णन गरिएको छ। प्रेम सरद्वारा बनाइएको काल्पनिक विद्यालयसम्म जान नै उसले यति धेरै मेहनत गरिरहेको हुन्छ। अहिलेको समयमा जतिसुकै महँगो विद्यालय भए पनि सबै विद्यालयमा रटन्ते र घोकन्ते विद्या मात्रै भएको पाइन्छ र अहिलेको धेरै जस्तो आमा बुवाले आफ्नो छोराछोरीको बारेमा नसोचिकन आफ्नो पैसा नभई नभई ऋण तिरी तिरी महँगो स्कुलमा पढाइरहेको पनि पाइन्छ। र यस कुरालाई कखराले यस एउटा विषयवस्तु पनि बनाएको छ। साथै प्रेम सरद्वारा बनाइएको व्यवहारिक र प्रयोगात्मक शिक्षा सबै विद्यालयमा हुन एकदम आवश्यक रहेको छ भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भन्ने गरिन्छ, पुस्तक पढ्ने मानिस मर्ने अघि हजारौँ जीवन बाँच्छ, तर जो कहिले पुस्तक पढ्दैन ऊ केवल एक जीवन बाँच्छ। यस मञ्चमा आसीन आदरणीय प्रमुख अतिथिज्यू, ज्ञानको ज्योतिले अँध्यारो बाटोबाट उज्यालो बाटोको मार्गदर्शन प्रदान गर्ने गुरुवर्ग, यस पुस्तक समीक्षा कार्यक्रममा उपस्थित अभिभावकहरू, साथसाथै यहाँ उपस्थित मेरो साथीभाइहरूमा मेरो सादर नमस्कार। यस विद्यालयले वार्षिक रूपमा प्रदान गर्ने पुस्तकहरूमध्ये एकको आजको यस अतिरिक्त क्रियाकलाप अन्तर्गत पुस्तक समीक्षामा म दिप्सन कोइराला, कक्षा 9 मा अध्ययनरत छात्र, कखरा नामक पुस्तकको समीक्षा गर्न गइरहेको छु। यसअघि मैले लिखित रूपमा र भिडियो मार्फत समीक्षा गरिसकेको छु र आज म यहाँहरू सामु मौखिक रूपमा पृष्ठ 291 देखि 322 सम्म भएका घटनाहरूको समीक्षा गर्न गइरहेको छु। हरिहर तिमल्सिनाद्वारा लिखित कखरा एक यथार्थपरक कथा हो, जसले नेपाली ग्रामीण समाज र शिक्षा प्रणालीमा रहेको विविध समस्याहरूलाई उजागर गर्दछ। कथाको केन्द्रमा सफल नामको एक ग्रामीण विद्यार्थीको जीवन सङ्घर्ष रहेको छ। कथा केवल एक विद्यार्थीको मात्रै नभई नेपाली समाजमा गरिबी, शिक्षा र सामाजिक असमानताको पर्छाइमा बाँच्ने धेरै व्यक्तिको प्रतिनिधित्व गर्दछ। प्रेम शिविर स्कुलले विद्यार्थीहरूलाई जीवनोपयोगी प्रशिक्षण दिँदै अनुशासन बाध्यता होइन रमाइलो सिकाइको रूपमा प्रस्तुत गर्थ्यो। मातृ दिवसका दिन आमाको तस्बिर कोर्ने र कविता लेख्ने कार्यक्रममा सफलले विशेष उत्साहका साथ भाग लियो। बुद्ध जयन्ती अगाडि स्कुलले तुलसा नदी सफा गर्ने परम्परा निरन्तरता दियो, शान्ति सम्बन्धी भाषणहरू आयोजना गर्यो र नयाँ समिति गठन गर्यो। अन्तर्राष्ट्रिय श्रमिक दिवसका दिन रेड क्रस सोसाइटी आएर सिप र श्रमको महत्त्वबारे बुझाए भने शिक्षक दिवसका दिन शिक्षकहरूले नृत्य, सङ्गीत तथा अभिनय प्रस्तुत गरेर विद्यार्थीहरूलाई संलग्न गराए। यस विद्यालयले विद्यार्थीहरूलाई कहिले तुच्छ मान्दैन थियो, बरु आत्मविश्वासका लागि आफ्नो विगतसँग तुलना गर्दै विकास गर्न प्रेरणा दिन्थ्यो, जुन सफललाई धेरै मन पर्यो। प्रेम शिविर स्कुलले विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउँथ्यो तर जबरजस्ती गर्दैनथ्यो। अहिलेको शिक्षा प्रणालीले विद्यार्थीहरूलाई भगोटे बनाइरहेका छन्। कक्षा कार्य, गृह कार्य, परीक्षा, शिक्षक, सङ्घर्ष र समस्याबाट भाग्न बानी बसाल्छन्। अन्ततः मानिस आफ्नै देश छोडेर विदेश जान बाध्य हुन्छ, जसले देशको भविष्य कमजोर बनाउँछ। तर यहाँ सफलले ट्र्याक्टर चलाउन, गोबर ग्यास प्रणाली बनाउन, खेती गर्न र प्रकृतिबाट सिक्न पायो। यस विद्यालयको शिक्षा प्रणालीले प्रविधिको सन्तुलित प्रयोग सिकाउँदै प्रकृतिको महत्त्वबारे बुझाउँछ। प्रेम शिविर स्कुलमा परीक्षाको कुरा नगरी शिक्षकहरूले विद्यार्थीलाई दैनिक मूल्याङ्कन गर्छन्। सफल अचम्मित भयो जब शिक्षकले सोधे, तिमीले पहिलो दिन के गर्यौ? सफलले भने, मैले फुल रोपेँ र शिक्षकले 100मा 100 दिएको जवाफ दिए।
यस विद्यालयले अङ्क र परीक्षाको महत्त्व घटाउँदै विद्यार्थीलाई जीवनको परीक्षाको लागि तयार बनाउँछ। निष्कर्षमा कखरा नेपाली समाजको सामाजिक तथा राजनीतिक यथार्थलाई उजागर गर्ने महत्त्वपूर्ण कृति हो। यस पुस्तकले शासन व्यवस्था, राष्ट्रियता र पहिचान जस्तो विषयवस्तुमाथि गहन विचार गर्न प्रेरित गर्दछ। इतिहासको धरोहर र वर्तमान परिस्थितिको समीक्षात्मक विश्लेषण गर्दै यस पुस्तक पाठकहरूका लागि एक मूल्यवान र सोचनीय अध्ययन सामग्रीको रूपमा रहन्छ। त्यसैले मैले यो पुस्तक अरूलाई पढ्न सिफारिस गर्छु ताकि यस पुस्तकले दिन खोजेको गहन विषयवस्तुबाट लाभ लिन सकुन्। धन्यवाद।
हरेक चुनौतीको सामना गर्दै उसले बाँच्ने उद्देश्य पायो, तर उसको हरेक सङ्घर्षको मौनतामा उसले आफ्नो जीवनको उद्देश्य पनि पायो। यहाँ उपस्थित हुनुभएका आदरणीय उप प्रधानाध्यापकज्यू, आदरणीय प्रमुख अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू र शिक्षकवर्गहरू तथा मेरा सहभागी साथीहरूलाई मेरो नमस्कार। म इभेन्जलिना बल, हाल यस विद्यालयको कक्षा 9 मा अध्ययनरत एक छात्रा। आज म हजुरहरू सामु हरिहर तिमल्सिनाजीद्वारा सरल र सहज भाषा शैली तथा सुन्दर परिवेशले बुनिएको पुस्तक कखराबारे केही विचार प्रस्तुत गर्न आएकी हुँ। यो कखरा एउटा यस्तो पुस्तक हो जहाँ अहिलेको हरेक विद्यार्थीको अवस्थालाई चित्रण गरिएको छ। यो कथा हो सफलको, एक बालकको, एक हामी जस्तै साधारण विद्यार्थीको, जसले एउटा यस्तो समाजको इच्छा गर्छ जहाँ उसको रचनात्मक भावनालाई नजरअन्दाज गरिँदैन, सम्मान गरिन्छ, जहाँ उसको स्वतन्त्र भएर सोच्ने क्षमतालाई दबाइँदैन, बरु उजागर गरिन्छ। यो पुस्तकको नाम कखरा आफैमा पनि एक विशेष अर्थ राख्दछ। यो नामले एउटा यस्तो स्थितिलाई जनाउँछ जहाँ विभिन्न भावनाहरू, विचारहरू र सङ्घर्षहरू एक आपसमा जुधिरहेका हुन्छन्। कखरा एउटा यस्तो अवस्था हो जहाँ एक विद्यार्थीको जीवनको ठुला निर्णयहरू र सामाजिक अपेक्षाहरूबीच द्वन्द्व उत्पन्न हुन्छ। यही द्वन्द्वले यस पुस्तकको मुख्य पात्र, प्रमुख पात्र सफललाई एक आफ्नो आत्मिक भ्रम र बाह्य समाजको अपेक्षाहरूसँग जुझ्न बाध्य बनाउँछ। कखरा तपाईँहरूलाई केवल कागजमा कोरेको एउटा कथा जस्तो मात्र लाग्न सक्छ, तर वास्तविकमा यसको गहिराईमा हेर्दा यसमा एउटा गम्भीर प्रश्न लुकेको हुन्छ कि हामी साँच्चीकै आफ्नो जीवन जिउरहेछौँ वा अरूको अपेक्षाहरूमा जीवन बिताइरहेका छौँ। कखराको मुख्य उद्देश्य एक विद्यार्थीको आत्मखोज हो र उसको समाजसँगको सङ्घर्ष हो। यहाँ यस सफलले आफूलाई पहिचान गर्न चाहन्छ। उसले आफ्नो अस्तित्वको उद्देश्य खोज्न सङ्घर्ष गरेको हुन्छ र उसले आफ्नो अस्तित्वमाथि प्रश्न गर्छ, म को हुँ, मेरो अस्तित्वको उद्देश्य के हो र के म जुन काम गरिरहेको छु त्यो मेरो इच्छा र चाहनामा आधारित छ वा केवल सामाजिक अपेक्षाहरूमा। यही प्रश्नहरूले उसलाई एक यात्रामा धकेल्छ, एक मानसिक, भावनात्मक र आत्मिक यात्रा जहाँ उसले हर्ष र दुःख, विजय र पराजय सबैको मिश्रण भेटाउँछ। कखराले हामीलाई आत्मा खोज र यसको खोजीको प्रक्रिया बुझाउँछ। यसले हामीलाई सिकाउँछ कि हामीमा रहेको आन्तरिक शान्त र सुख बरु बाह्य संसारको दबावबाट होइन, बरु आफूमा भएको मूल्य र मान्यताबाट प्राप्त हुन्छ। यस पुस्तकमा रहेको हरेक पात्रको यात्रा र कथा यति जटिल र कठिन छ कि त्यो प्राय उनीहरूको मानसिक र भावनात्मक अवस्थाको प्रतिबिम्ब मात्र बनिएको छ। अन्त्यमा यस पुस्तकले हामीलाई एक गम्भीर र शक्तिशाली सन्देश पनि दिन्छ कि वास्तविक शक्ति केवल सङ्घर्ष र कठिनाइहरूको अनुपस्थितिद्वारा परिभाषित हुँदैन, बरु विपत्ति र चुनौतीहरूको सामना गर्न सक्ने क्षमताद्वारा परिभाषित हुन्छ। कखराको मुख्य पात्र सफलको सङ्घर्ष केवल उसैको मात्र होइन, बरु यो हामी सबै बालबालिकाहरूको कथा हो जहाँ जो आफ्नो सपनाहरू र सामाजिक अपेक्षाहरू बीचमा सङ्घर्ष गरिरहेका छन्। म अन्त्यमा आएर यहाँ उपस्थित हुनुभएका सबै अभिभावकहरू र शिक्षकहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको बालबालिकालाई केवल सैद्धान्तिक शिक्षा मात्र होइन, रटन्ते र घोकन्ते शिक्षा मात्र होइन, बरु प्रेरणात्मक, रचनात्मक र भावनात्मकका साथै व्यवहारिक शिक्षा पनि प्रदान गर्नुहोस्। उनीहरूलाई आफ्नो सपना पहिचान गर्ने मौका प्रदान गर्नुहोस् र साथैमा आफ्नो क्षमता अनुसार अघि बढ्न दिनुहोस् र असफलताको माध्यमबाट सफलताको शिक्षा सिक्न प्रेरित गर्नुहोस्।
अन्त्यमा यो मेरो प्रस्तुति अन्त्य गर्दै म भन्न चाहन्छु, यस पुस्तकमा को मुख्य पात्र सफलमा मैले म जस्तै हरेक विद्यार्थीको चित्रण गरेँ। सफलको अभिभावक जस्तै हरेक अभिभावकको भावनालाई चित्रण गरेँ, जसले आफ्नो सन्तानको सफलता र उज्जवल भविष्यका लागि दिनरात खटिरहेका छन्। म भावनात्मक र कठिन यात्राको कथामा रुचि राख्ने हरेक कोही व्यक्तिलाई यो पुस्तक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। म बेबो इङ्ग्लिस स्कुलको कक्षा 9 मा पढ्ने छात्रा वर्षा राई। हाम्रो विद्यालयले हरेक साल एउटा पुस्तक छनौट गरेर हामीलाई त्यसको बारेमा समीक्षा गर्न लाउँछ। हाम्रो विद्यालयले यस साल हरिहर तिमिल्सिनाद्वारा लिखित कखरा पुस्तकको छनौट गरेको छ। हामीले यो पुस्तकको लिखित रूपमा र भिडियोगत रूपमा समीक्षा गरिसकेका छौँ र आज म यसको मौखिक रूपमा पाना नम्बर 251 देखि 290सम्म केही भन्न गइरहेको छु। यसको सुरुवात सफल प्रेमपुर जाने गाडीको लागि पर्खिरहेको हुन्छ। सफल प्रेमपुरको प्रेम शिविर स्कुलमा पढाउने प्रेम सरलाई खोज्न आफ्नो घर छोडिरहेको हुन्छ। सफलको प्रेम शिविरतर्फको यात्रा धेरै अप्ठ्यारो र कठिन हुन्छ। उस सफललाई धेरै चोट र घाउ पनि लागेको हुन्छ। सफलले जब हार मान्नु खोज्दै थियो, त्यही बेला उसले एउटा ठुलो बोर्डमा लेखेको कुरा पढ्न थाल्यो। त्यहाँ लेखेको थियो, यात्रा यो मेरो तिमी नेका हो, हिँड्दैछु हेरौँ पुग्ने कहाँ हो। यो पढ्दै ऊ प्रेम शिविरतर्फ हिँड्दै थियो। त्यही बेला उसलाई एउटा चितुवाले पछाडिदेखि हमला गर्यो। उसको वरिपरिको केही मान्छेहरूले उसलाई त्यहाँदेखि प्रेम शिविरको आयुर्वेदिक औषधालयमा लगेर राख्यो। सफललाई जब होस आयो, उसलाई ती मान्छेहरूले केही प्रश्नहरू सोध्यो। सफलले ती प्रश्नहरूको जवाफ दिएपछि उसले प्रेम सर कहाँ बस्नुहुन्छ भनेर सोध्न थाल्यो। सफलको घाउ निको भएपछि सफल प्रेम सरलाई भेट्नु गएको थियो। सफल प्रेम सरलाई भेटेर ऊ प्रेम शिविरमा बस्छ भनेर भन्यो, तर उसँग त्यहाँ शिक्षा लिनुको लागि फी थिएन भनेर भन्यो। प्रेम सरले उसलाई त्यहाँ शिक्षा प्रेम शिविरमा पढ्नु अनुमति दियो र ऊ सफल धेरै खुसी भएको थियो। सफलको पहिलो दिनमा उसले स्वयम्भू नामक एउटा पात्रले चुरोट खाइरहेको देखेको थियो। स्वयम्भूले सफललाई उसले चुरोट खान्छ भनेर कसैलाई नभन्नु भनेर धम्की दिएको थियो। तर पनि सफलले प्रेम सरलाई स्वयम्भूले चुरोट खान्छ भनेर भन्यो र प्रेम सरले सफल र स्वयम्भू दुवैलाई केही कुरा गर्नु बोलाएको थियो। प्रेम सरले स्वयम्भूलाई उसले चुरोट खाएको गलत हो र उसले त्यो कुरालाई सुधार्नुपर्छ भनेर भन्यो र स्वयम्भूले उसको गल्ती थाहा पाएर सफल र प्रेम सर दुवैलाई माफ माग्यो र उसले सफललाई ऊ कहिले पनि चुरोट खाँदैन भनेर भन्यो। यस खण्डमा लेखकले हामीलाई प्रेम सफलले जसरी शिक्षाको लागि परिश्रम र मेहनत गर्छ, त्यसरी नै हामी सबै विद्यार्थीले पनि त्यसरी नै गर्नुपर्छ भनेर देखाएको।